साहबतर्फ आउन चाहन्छु। हामीले ग्रिन हाइड्रोजनबाट रासायनिक मल कारखाना स्थापना गर्ने सम्भावना प्राविधिक हिसाबले कतिको सम्भाव्य छ?
यो प्राविधिक हिसाब मात्रै रहेन, यो आवश्यकता पनि रह्यो। जुन अहिलेको चरम खाद्यान्नको एउटा समस्या छ, हामी कहाँ समयमा मल नपाएर जुन किसिमले हामीले खाद्यान्न आयात गरिरहेका छौँ, आजभन्दा 30 वर्ष अगाडि हामीले फर्केर हेर्ने हो भने त्यो बेलामा नेपाल खाद्यान्नमा आत्मनिर्भर भएर हामी खाद्यान्न एक्सपोर्ट गर्थ्यौँ। बङ्गलादेशलाई हामीले खाद्यान्न बेचेको हामीसँग इतिहास छ, कोरियालाई हामीले खाद्यान्न सहयोग गरेको हामीसँग इतिहास छ, धेरै अगाडि पनि 30-40 वर्ष अगाडिको इतिहास हो। तर हामीले के गरेनौँ, के गुमायौँ, जसले गर्दा आज हामी करिब 300-400 अर्बको 4 खर्ब जतिको हामीले खाद्यान्न इम्पोर्ट गर्नुपर्ने अवस्था छ। होला राजनीतिक हामीसँग उतार चढावहरू भयो होला, जे भए पनि हामीसँग खाद्यान्नको अभाव छ र त्यो खाद्यान्नको अभावलाई लगेर हामीले जोड्दाखेरि हामीसँग जल पनि छ, हामीसँग जमिन पनि छ, त्यही पनि खाद्यान्न पुगिरहेको छैन। त्यसको एउटा किसानहरूलाई धेरै पटक धेरै तरिकाबाट सोधपुछ गर्दाखेरि मलको समयमा उपलब्धता नै हाम्रो बटलनेक हो। पानी आकाशबाट कुनै न कुनै टाइममा पर्छ, कम बेसी हुन्छ, तर मलै भइदिएन, मेन कुरा त्यही भइदिएन भने हुँदैन भन्ने कुरा भएको छ र त्यो वास्तवमा सही पनि हुँदै आइरहेको छ। प्रत्येक वर्ष हामीले मलको हाहाकार देख्छौँ। प्रत्येक वर्ष सरकारले 25 अर्ब 40 अर्बको चाहिँ अनुदान हामीले दिएको छौँ, 50 अर्बसम्म 40 अर्बसम्मको हामीले आयात गरिरहेको छौँ, त्यही पनि किसानको हातमा मल पुग्दैन र हाम्रो खाद्यान्न सुरक्षा भङ्ग भइसकेको छ। त्यसकारण अब यो हामीलाई कसरी होइन कि गर्नै पर्ने एउटा बाध्यता आइसकेको छ। र अब हामीले फेरि पछाडि फर्केर हेर्दा आज जुन पहिला हजुरले पनि भन्नुभयो, 1984मै जाइका आएर नेपालमा मलको अध्ययन अनुसन्धान गरेर कुन प्रविधिबाट चाहिँ नेपाल अगाडि बढ्दा उपयुक्त हुन्छ होला, आजभन्दा 40 वर्ष अगाडिको कुरो हो यो। त्यतिखेर पनि जाइकाको अध्ययन प्रतिवेदनमा नै नेपाल जस्तो मुलुक जसमा हाइड्रो पावरको सम्भावना प्रचुर छ, त्यो बेलामा हाइड्रो पावर बन्दै पनि गएको थियो, हामी द्वन्द्वकालमा छिरी पनि सकेका थिएनौँ। त्यतिखेर नै जाइकाको अफिसियल रिपोर्टमा नेपाल त्यतिखेरै पनि हामी इलेक्ट्रोलाइसिसबाट ग्रिन हाइड्रोजन पद्धतिबाट नै मल कारखाना बनाउनुपर्छ। त्यो बेलामा हेटौडा सिमेन्ट कारखाना चलिरहेको थियो, सिमेन्टको धुवाहरू वातावरणमा त्यसले पोल्युसन गर्न सक्छ, त्यसलाई नै क्याप्चर गरेर वातावरणमा जाने कार्बन डाइअक्साइडलाई क्याप्चर गरौँ, हाइड्रो पावरबाट निक्लेको बिजुलीलाई प्रयोग गरौँ, वाटर इलेक्ट्रोलाइसिस गरौँ, ग्रिन हाइड्रोजन मेथडबाट चाहिँ युरिया मल कारखाना हामी नेपालको लागि एकदम उपयुक्त हुन्छ भन्ने प्रतिवेदन 1984मा आएको थियो। तर त्यस पश्चात बिस्तारै राजनीतिक उथलपुथल भयो, देश द्वन्द्वमा गयो, भएका हाइड्रो पावर पनि भत्किन थाले, बन्न गएको हाइड्रो पावर बन्न सकेनन्, हेटौडा सिमेन्ट उद्योगमा पनि विभिन्न समस्याहरू आयो र हामी फेरि त्यो पद्धतिबाट बाहिर निस्क्यौँ। र अब बिचमा आएर फेरि होइन, अब यो चाहिँ नेपालमा हाइड्रो पावर भएन, नेपालमा अन्धकार भयो, 18 घन्टाको लोड सेडिङसम्म पुग्यो हामी, त्यत्रो जल धनी भएको देश। त्यो बेलामा ल ठिक छ, अब मल कारखाना बनाउनु पर्यो, त्यसकारण अब हामी चाहिँ नेचुरल ग्यास, किनभने जुन देशमा रिन्युएबल इलेक्ट्रिसिटी छैन, जलविद्युत छैन, सोलर थिएन, त्यस्तो देशहरूले पहिला पनि जीवाश्म इन्धनबाटै उत्पादन भएको। अहिले पनि करिब करिब 90-95% रासायनिक मल चाहिँ फसिल फ्युल नेचुरल ग्यासबाटै उत्पादन हुन्छ र हामी कहाँ आउने सबै नेचुरल ग्यासबाटै बनेको मलहरू आइपुग्छन्। त्यसकारण अब त्यो सम्भावनाबाट गरौँ भनेर फेरि विभिन्न चरणमा विभिन्न सम्भावनाका अध्ययनहरू भए र नेपालमा हाइड्रो पावर छैन, त्यस कारणले आयातित नेचुरल ग्यास र अघि भनेको जस्तै आयातित ऊर्जा होइन, यो आयातित जीवाश्म ऊर्जा हो, धेरै फरक छ। आजको दिनमा यो जलवायु परिवर्तन हुँदै गरेको विश्वव्यापी रूपमा जीवाश्म इन्धनलाई तिरस्कार गर्नुपर्छ, किनभने मानव सभ्यता नै लोप हुन लागिसक्यो। अब अस्तिसम्म डल्फिनहरू मर्थे, समुद्रका जीवहरू मरिरहेका थिए, जङ्गलका जनावरहरू मरिरहेका थिए, तर यसरी नै जीवाश्म इन्धनको प्रयोग भइराख्ने हो भने कुनै दिन मानव सभ्यता नै नरहन सक्छ भन्ने परिप्रेक्ष्यमा अब आयातित ऊर्जा र आयातित जीवाश्म ऊर्जामा जमिन आकाशको फरक छ। धेरै देशहरूले सरकारी नियम बनाएर यदि ऊर्जा आयातै गर्नुपर्छ भने पनि त्यो आयातित ऊर्जामा जीवाश्म इन्धनको सट्टामा ग्रिन इनर्जी आयात गर्ने हो भने 2 गुणादेखि 3 गुणासम्म हामी अतिरिक्त खर्च बेहोर्न सक्छौँ, किनभने आयात गर्ने ऊर्जा कमसेकम जीवाश्म नहोस्, वातावरण मैत्री होस् र उपलब्ध भएसम्म ग्रिन ऊर्जा नै आयात गरौँ भन्ने नीतिहरू इभन चाइना जस्तो देशले पनि लिइसकेको छ। त्यसकारण नेपालले अबको आजको दिनमा हेर्दाखेरि आयातित ऊर्जा यदि त्यो ग्रिन भएको भए एउटा कुरो हुन्थ्यो, आयातित जीवाश्म ऊर्जा हो यो नेचुरल ग्यास। र त्यस्तो परिप्रेक्ष्यमा जबकि नेचुरल ग्यासले विश्वव्यापी रूपमा के कस्तो पोलिटिकल कन्फ्लिक्टहरू लिएर आउन सक्छ यो हामीले देखिसकेका छौँ। रसिया युक्रेनको पोलिटिक्सले गर्दाखेरि, कन्फ्लिक्टले गर्दा आज सारा युरोपमा नेचुरल ग्यासको पाइपलाइन 20 लाख किलोमिटरको पाइपलाइन छ नेचुरल ग्यासको युरोपमा, ती खाली हुँदै गएका छन्। भोलि के हुनसक्छ, भारत पाकिस्तानमा पानीको समस्याले गर्दा सतलजको पानी पाकिस्तानले पाउने कि नपाउने अर्को ठुलो विवादहरू उत्पन्न भइरहेका छन्। त्यसकारण अब यो त्यसको पछाडि पनि त्यस अझ एक स्टेप अगाडि आएर हेर्दाखेरि जीवाश्म इन्धनको प्रयोगलाई निरुत्साहित गर्दै लैजाने यो विश्वव्यापी नियमहरू तय भएका छन्। पछिल्लो महिना मात्रै इन्टरनेसनल कोर्ट अफ जस्टिसले पनि अब जीवाश्म प्रयोग गर्ने देशहरूमा दण्ड सजायको व्यवस्था गरिनुपर्छ र यसलाई क्लाइमेट पेनाल्टी ट्याक्स लगाउनुपर्छ। जुन देशले जति रूपमा जीवाश्म इन्धनको प्रयोग गर्छ त्यही अनुपातमा क्लाइमेट पेनाल्टी ट्याक्स लगाउनुपर्छ भन्ने मापदण्डको अगाडि जाओस् भन्ने किसिमका एडभाइजरी सर्कुलेसनहरू आइसकेका छन्। यसले के गर्छ, भविष्यमा जीवाश्म इन्धनको खपतलाई क्रमिक रूपमा घटाउँदै लानुपर्छ अथवा जीवाश्म खपत गर्ने हो भने त्यसमा हामीले क्लाइमेट पेनाल्टी ट्याक्स दिनुपर्छ, जुन अत्यन्त महँगो हुनसक्छ। र यो परीक्षामा आज उभिएर हेर्दाखेरि आजभन्दा 10 वर्ष अगाडि जब हामी 18 घन्टाको लोड सेडिङमा थियौँ त्यो बेलामा यी यस्ता क्लाइमेट चेन्जका पोलिसीहरू आएका थिएनन्, हाइड्रोजन टेक्नोलोजी पनि म्याच्योर भएको थिएन, क्लाइमेट पेनाल्टी ट्याक्स, क्लाइमेट चेन्जले गर्दा जीवाश्म इन्धनलाई निरुत्साहित गर्ने ग्लोबल क्लाइमेट यो कोपहरू जस्ता पनि संरचनाहरू आइसकेका थिएनन्। आज यी सबै व्यवस्था गरेर हेर्दा र नेपाल पनि हाइड्रो इलेक्ट्रिसिटीबाट धेरै माथि उठिसकेको, 18 घन्टाको लोड सेडिङबाट 18,000 मेगावाट बिजुली अतिरिक्त जडान गर्ने लक्ष्यमा हामी हिँडिरहेका छौँ। यो परिप्रेक्ष्यमा आयातित ऊर्जा, आयातित जीवाश्म ऊर्जालाई टेकेर हामी रासायनिक मल कारखानामा जानु हुँदैन। र जाइकाको रिपोर्ट आज फेरि सान्दर्भिक भएको छ। 40 वर्ष अगाडि जुन प्रविधि नेपालको लागि उपयुक्त थियो त्यो प्रविधि त आज हजारौँ गुणा माथि गइसकेको छ। त्यसकारण अझ अबको आवश्यकता भनेको हो कि होइन, होइन हो, यो हो र यो मात्रै हो भन्ने हिसाबमा अगाडि जानुपर्छ। यसै बिचमा पनि हामीले रासायनिक मल चाहिँ आयातित नेचुरल ग्यासबाट बनाउने जुन अहिले कुराहरू अगाडि आएको छन्, यो चाहिँ अब यसलाई कसरी यसबाट हामी बाहिर निस्किने र देशलाई चाहिँ कसरी अगाडि लिएर जाने र हामीले देशलाई अर्को पुस्तालाई चाहिँ यो बन्धनबाट कसरी बचाउने। हामीले आज लिँदै गरेको निर्णय जुन चाहिँ 500-400 मेगावाटको बिजुलीलाई देशमै खपत गरेर त्यसबाट चाहिँ ग्रिन टेक्नोलोजीमा गएर कार्बन क्रेडिट आर्जन गरेर अर्को पुस्तालाई कार्बन क्रेडिटको रेभिन्यू दिने कि आयातित जीवाश्म इन्धन जुन जतिखेर पनि रोकिन सक्छ, जे पनि हुनसक्छ, त्यो परनिर्भरता हामीमा हुन सक्छौँ, त्यस्तो प्रविधिमा फसेर अर्को पुस्तालाई कार्बन पेनाल्टी ट्याक्स दिने र हाम्रो जलविद्युत जुन 18,000 मेगावाट आज बन्दैछन् ती चाँडै ग्रिडमा आउँछन्, त्यो जलविद्युतको चाहिँ हामीले आन्तरिक खपत गरेर आन्तरिक विस्तारीकरणको सट्टामा त्यसलाई निर्यात गर्ने, आफूसँग भएको बासमती चामल चाहिँ निर्यात बेचेर एकदम सडे गलेको उसिना चामल चाहिँ ल्याएर बालबच्चालाई खुवाएर कुपोषण शिकार बनाउने, यो यस्तै डिरेक्सनमा अगाडि बढेको देखिन्छ। यसबाट हामी सबै, हामी जस्तो टेक्नोलोजीमा काम गरेको मान्छे, पत्रकारमा मान्छे, राजनीति मान्छे र एउटा साधारण जनता पनि सचेत भएर यो चिजबाट देशलाई जोगाउनु पर्ने अवस्थामा हामी आइसकेका छौँ।
हामी एकातिर हिउँद बर्खायाममा बिजुली खेर फालिरहेका छौँ होइन। ग्रिन हाइड्रोजन पोलिसी तपाईँहरूले 2080मै बनाउनु भएको, तपाईँकै के हो कि सहयोगमा, त्यो पोलिसीको इम्प्लिमेन्टेसनको अवस्था कस्तो छ?
बडो रोचक छ। यो पोलिसी बनाउन पनि निकै हामीले कठिन मेहनत गऱ्यौँ होइन। ग्रिन हाइड्रोजन पोलिसी पनि यसै आएको होइन, त्योभन्दा अगाडि पनि दुईवटा गभर्मेन्टको कमिटीहरू बन्यो। पहिलो कमिटी चाहिँ नेपालमा ग्रिन हाइड्रोजन सम्बन्धीको चाहिँ एउटा राष्ट्रिय स्तरको सम्भाव्यता कस्तो छ भनेर अध्ययन समिति भनेर बन्यो र त्यो अध्ययन समितिले विभिन्न निकाय सरकारवालाहरूसँग हामीले अध्ययन गऱ्यौँ, उहाँहरूसँग प्रश्न उत्तर गऱ्यौँ, सबैजनासँग भेटघाट गरेर र विश्वव्यापी मूल्य मान्यता र बदलिँदो परिस्थितिमा हाइड्रोजनको स्थानको सबै मूल्याङ्कन गरेर एउटा प्रतिवेदन नेपाल सरकारलाई हामीले 79मै हामीले बुझायौँ र त्यो प्रतिवेदनमा पनि एकदम क्लियरली नेपालमा हाइड्रोजनको भूमिका के हुनसक्छ त्यो हामीले एकदम इङ्कित गऱ्यो, क्वान्टिटेटिभली क्वालिटेटिभ राखियो। दोस्रो समिति पनि बन्यो। दोस्रो समितिमा चाहिँ ग्रिन हाइड्रोजन मार्फत मल कारखानाको चाहिँ कस्तो छ त अवस्था भन्ने हिसाबमा पनि हामीले एकदमै गहिरो अनुसन्धान गऱ्यौँ र सरकारी स्तरबाट फेरि अध्ययन समिति बन्यो र सरकारको पनि यसमा चासो ऊर्जा मन्त्रालयले इनिसिएसन लिएको हो। त्यतिखेरको त्यो सरकारी चासोलाई पनि हामीले एकदम नमन गर्नुपर्छ र त्यतिखेर फेरि विशेष समितिको अध्ययनबाट एउटा अर्को प्रतिवेदन गयो र त्यसमा चाहिँ नेपालको पहिलो हाइड्रोजनबाट पहिलो एउटा अर्गनाइज्ड इन्डस्ट्रियल सेटअप चाहिँ युरिया मल कारखाना बन्यो भने युरिया मल कारखानासम्मको यात्राको दौरानमा हाइड्रोजनका अन्य प्रयोगहरू पनि हुन सक्छन्। जस्तै मलसम्म पुग्नलाई पहिलो त हाइड्रोजनै चाहियो। हाइड्रोजन उत्पादन मलको लागि गरे पनि त्यो हाइड्रोजनले त उद्योगमा कोइलाको पनि विस्थापन गर्न सक्ला, यातायात संसाधनमा डिजलको विस्थापन गर्न सक्ला, हाइड्रोजन बनिसके पछाडि फेरि कार्बन क्याप्चर गर्नुपर्ने हुन्छ सिमेन्टबाट। त्यो कार्बन क्याप्चर गर्दाखेरि कार्बन क्रेडिट्सहरू आउँछ, अन्य उद्योगहरूलाई पनि हामी डिकार्बनाइज गर्न सक्छौँ र कार्बन क्याप्चर भएको अन्य चिजमा पनि प्रयोग गर्न सक्छौँ, त्यो उद्योग पनि आउन सक्छ। र तेस्रो हामीले एमोनिया बनाउनु पर्ने हुन्छ, के अरे युरिया बनाउनुभन्दा अगाडि। यदि एमोनिया बनिसके पछाडि मात्रै युरिया बन्ने हुनाले एमोनिया बन्दाखेरि त्यो एमोनिया बनिसके पछाडि त्यो एमोनियाको अन्य औद्योगिक प्रयोग हुन्छ। नेपालभित्र पनि प्रशस्त मात्रामा एमोनियाको खपत हुन्छ र भविष्यमा एमोनिया चाहिँ युनिभर्सल फ्युल भएर आउँदैछ। किन जीवाश्म प्रयोगको न्यूनीकरण गर्दाखेरि डिजेलको र फसिल फ्युलको उद्योग र सवारी साधनको प्रयोगमा मुख्यतया पानी जहाजको सवारीमा चाहिँ एमोनियाको प्रयोग गर्नुपर्ने परिस्थिति उत्पादन हुँदै गर्दाखेरि हामी युरियासँग पुग्दाखेरि त्यो उत्पादन भएको एमोनियालाई हामी फेरि आन्तरिक खपत गरेर अन्तर्राष्ट्रिय बजारमा पनि निर्यात गर्न सक्ने एउटा सम्भावना हामीले देख्यौँ। त्यसकारण सरकारलाई समितिको एउटा सुझाव के थियो भने हो हाइड्रोजनबाट फर्टिलाइजरको यात्रा लामो छ, तर यो खाद्य सुरक्षासँग जोडिएको, ऊर्जा खपतसँग जोडिएको हुनाले यसलाई विकास गर्नको लागि सरकारलाई पनि एउटा म्यान्डेट प्राप्त गर्न सजिलो हुन्छ र जनताको पनि एउटा यसमा सचेतना, चासो र सहयोग रहन्छ। त्यसकारण युरियालाई सेन्टरमा राखेर हामीले हाइड्रो पावरको प्रवर्धनको रूपमा हामीले अगाडि सार्यौँ भने हाइड्रोजन एमोनिया हुँदै युरियासँग पुग्दाखेरि अन्य धेरै उद्योगहरू यसमा सामेल हुन सक्छन् भन्ने हिसाबमा हामीले त्यो प्रतिवेदन बुझायौँ। र यो दुइटै यो प्रतिवेदनहरू चाहिँ तत्कालीन 79-80 को नेपाल सरकारको चाहिँ नीति तथा कार्यक्रममै परिसकेको छ। त्यतिखेरकै नीति तथा कार्यक्रममा हाइड्रोजनलाई अब व्यवस्थित रूपमा अगाडि बढाउने र युरिया मल कारखाना चाहिँ हाइड्रोजन प्रविधिबाट स्थापना गर्नमा सरकारले अगाडि बढ्नेछ भन्ने कुरा 79-80बाटै आयो, तर काम अगाडि बढ्न सकेन। फेरि पनि हामीले धेरै पटक चासो व्यक्त गर्दाखेरि होइन यो वार्षिक नीतिले के हुन्छ, अर्को वर्ष अर्को नीति आउँछ, अर्को वर्ष अर्को नीति आउँछ, राष्ट्रिय नीति चाहिन्छ भन्ने कुरा आयो। किनभने हामी धेरैवटा दातृ संस्था कोहीका जाइकासम्म पुग्दाखेरि होइन हामीलाई पनि यो प्रविधि थाहा छ, तर हामीलाई राष्ट्रिय नीति चाहियो भन्ने कुरा आयो। किन त्यो नभइकन इन्टरनेसनल फाइनेन्स र लार्ज एमाउन्ट अफको फाइनेन्सहरू नआउँदो रहेछ। त्यस कारण फेरि हामी धेरै पटक भागदौड गऱ्यौँ, फेरि सरकारलाई झकझगायौँ, विश्वविद्यालयको धर्म नै थियो त्यतिखेर, हामीले एउटा अभियन्ताको रूपमा काम गऱ्यौँ र अन्तमा 2080मा आएर सरकारले राष्ट्रिय हाइड्रोजन नीति एउटा पारित गर्यो क्याबिनेटले र त्यो नीतिको मर्म पनि त्यही छ। नेपालमा अब करिब करिब त्यतिखेर पनि हामीले 400 अर्ब छुन आँटिसकेको थियो, 4 खर्बको आयातित जीवाश्म इन्धनको विकल्पमा आज होइन भविष्यमा हाइड्रोजन स्थापना हुन सक्छ भन्ने कुरा नेपाल हाइड्रोजन नीतिले स्पष्ट रूपमा धारणा गरिसकेको छ। र त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि अब हामीले उद्योग सञ्चालनमा मुख्यतः कोइलाको विकल्पमा, कोइला जाने भनेको सिमेन्टमा एकदम जहाँ चाहिँ इलेक्ट्रिसिटी बिजुली सिधै जान सक्दैन त्यहाँ चाहिँ कोइलाको डिजेलको प्रयोग गरिन्छ। जस्तै हेभी ड्युटी ट्रान्सपोर्ट, एउटा डिजेलबाट चल्ने लामो दूरी भारी बोक्ने ट्रकहरू ब्याट्रीबाट चल्न सक्दैन। त्यस कारण जहाँ जहाँ विद्युतको सोझै खपत हुन्छ सोझै खपत गरौँ। पेट्रोलको रिप्लेसमेन्टमा इभी जान सक्छ, एलपिजीको रिप्लेसमेन्टमा इन्डक्सन चुलो हुन सक्ला, ससाना कल कारखानाहरूमा अलिकति इन्डक्सन फर्नेसहरू युज हुन सक्ला, तर ठुला ठुला भट्टीहरूमा डिजेलबाट चल्ने सवारी साधनहरूमा र हाई टेम्परेचर जस्तै स्टिल इन्डस्ट्रीहरूमा चाहिएला, टायल इन्डस्ट्रीहरूमा चाहिएला, त्यहाँ चाहिँ बिजुलीको सोझै खपत हुन सक्दैन। त्यहाँ चाहिँ हामीले हाइड्रोजन मार्फत बिजुलीकै खपत गर्ने हो, तर हाइड्रोजन मार्फत खपत गर्नुपर्छ भन्ने परिकल्पना चाहिँ नेपालको हाइड्रोजन पोलिसीमा गरेको छ। र अर्कोतिर ठुलो स्थान नेपालको हाइड्रोजन पोलिसीमा कहिलेकाहीँ कुनै कुनै अलिकति बायस्ड हुने ग्रुपहरूले तपाईँले नेपाल हाइड्रोजन पोलिसी त पुरा युरिया पोलिसी जस्तै बनाइदिनु भएको छ भनेर पनि हामी आरोप लाग्छ, तर युरिया पनि ठुलो स्थान पाएको छ, गोल हो।
एउटा गोल हो,
किनभने युरियासम्म पुग्दाखेरि नेपाल खाद्यमा आत्मनिर्भर हुन सक्छ। नेपालमा ठुलो ठुलो उद्योग कल कारखानाहरू युरियाको वरिपरि हाइड्रोजन एमोनियाकोमा हुनसक्छ। र युरिया किन पनि भनियो भने धेरैवटा अनुसन्धानले के देखाउँछ भने भविष्यमा बिजुलीको निर्यात गर्दाखेरि डाइरेक्ट बिजुली निर्यात गर्नु चुनौतीपूर्ण छ, भारत पुग्ला, बङ्गलादेश पुग्ला, त्यसलाई एमोनिया बनाएर पनि पाइपलाइनबाट लान सकिएला। तर धेरैवटा विकसित मुलुकहरूको अनुसन्धानले हामीलाई नेपाल स्पेसिफिक देखाएको, यदि नेपालमा हामीले युरिया उत्पादनको भविष्य ठुलो बनाउन सक्यौँ, नेपालमा मात्रै आवश्यक भएको युरियाभन्दा धेरै युरिया बनाएर त्यो युरिया एक्सपोर्ट गर्नु भनेको पनि अन्तर्गत बिजुली एक्सपोर्ट गर्नु हो, ग्रिन कमोडिटी एक्सपोर्ट गर्नु हो र त्यो भनेको चाहिँ खाद्य सुरक्षा, विश्व खाद्य सुरक्षालाई एक किसिमले कन्ट्रिब्युट गर्नु हो। त्यसकारण युरिया एकदमै भविष्यमा इम्पोर्टेन्ट फ्याक्टर भएर आउँदैछ। त्यसमा पनि ग्रिन युरिया आज भनौँ न, जसरी गल्फ कन्ट्रीहरूले युरिया एक्सपोर्ट गरिरहेको छ, हाम्रो देशमा भारतमा पनि गल्फ कन्ट्रीबाट आउँछ, त्यो सबै युरियाहरू ग्रिन होइन, ग्रे ब्लू ब्ल्याक युरियाहरू हो। तर भोलिका दिनमा त्यस्ता ग्रे ब्लू ब्ल्याक युरियामा कार्बन पेनाल्टी ट्याक्स लाग्न सक्छ र लाग्यो भने त्यो युरियाहरू ग्रिन युरिया भन्दा पनि महँगो भएर जान्छ, किनभने हिमाल मात्रै पग्लिनु छैन, एन्टार्क्टिका पग्लिँदैछ। यही रूपमा समुद्रहरू माथि उर्लिने हो भने म्यानह्याटन 5 मिटर तल जान सक्छ, अमेरिकाको म्यानह्याटन 5 मिटर तल जान सक्छ अर्को 50 वर्षमा। र त्यसलाई रोक्न के गर्नु पर्यो? जीवाश्म इन्धनको खपत कम गर्नु पर्यो। त्यसको ठुलो खपत युरिया उत्पादन पनि भइरहेको छ र भोलि त्यस्ता युरिया उत्पादन गर्ने कम्पनीहरूले नेपाल जस्तो जलधनी भएको देशमा ओके हामी त्यहाँ जाउँ, त्यहाँ उत्पादन गरौँ र नेपालमा भनौँ 28,000 मेगावाट जुन 18,000 मेगावाट अन्डर कन्स्ट्रसन भएको छ त्यो बिजुलीलाई चाहिँ हामी युरियामा कन्भर्ट गरेर त्यो बिजनेस जुन गल्फ कन्ट्रीमा भइरहेको युरियाको बिजनेस चाहिँ नेपालबाट हामी चलाउन सक्यौँ भने त त्यो विश्वव्यापी रूपमा यो युरिया चाहिँ ग्रिन कमोडिटी र नेपालको बिजुलीको विश्वव्यापी बजारीकरणमा जान सक्छ र त्यसले नेपालमा एकदमै ठुलो रोजगारीको सिर्जना गर्छ। उहाँले भने जस्तै हाम्रो बिजुलीको खपत 5,000 युनिट प्रति व्यक्ति प्रति वर्षमा जान सक्छ। यो सबै सम्भावनाको अध्ययन त गरेको हो नि त, किनभने सरकारको समिति टेक्निकल कमिटी बनाएर त्यो कमिटीले अध्ययन गरेर त्यो कमिटीको अध्ययनको रिपोर्टलाई चाहिँ हामीले नेपालको हाइड्रोजन पोलिसीभित्र लगेर इन्टिग्रेट गरेको छ। यो सबै सम्भावनाहरू देखेरै नेपाल हाइड्रोजन पोलिसीमा यो चिज एकदमै ठुलो सम्भावनाको रूपमा हामीले राख्न सफल भएको हो।
अनि डाक्टर साहब, हाम्रो बिजुलीबाट ग्रिन हाइड्रोजन उत्पादन गर्न कस्ट इफेक्टिभ छैन भन्ने पनि भनाइ छ। यो कतिको सम्भव असम्भव के छ इकोनोमिक एनालाइसिस हेर्दाखेरि?
कस्ट भनेको इम्पोर्टेन्ट फ्याक्टर हो होइन। अब अहिले चाहिँ कस्ट एउटा पार्ट हो, अर्को भ्याल्यु अर्को पार्ट हो। त्यसले जुन कस्ट त्यसले डिमान्ड गर्छ र त्यो प्रडक्टले जुन भ्याल्यु दिन्छ त्यसको डिफ्रेन्स हेर्ने हामीले होइन। आजको दिनमा पक्का पनि कोइला सबभन्दा सस्तो छ कस्ट वाइज होइन, सबैभन्दा सस्तो प्रविधि कोइला हो। सयौँ वर्ष त्यसमा प्राविधिकहरू लागेका छन्, यसो कोट्याएर निकाल्ने चिज भयो कोइला। तर बाले पछाडि त्यसले जुन भ्याल्यु दिन्छ त्यसको इन्भाइरोमेन्टल डिग्रेडेसन, मान्छेलाई हुने विभिन्न किसिमको श्वास प्रश्वासका रोगहरू, हिमाल पग्लिने, समुद्रमादेखि लिएर पोल्युसन हुने, यसको भ्याल्यु भयो होइन। तर अब अहिले climate business as usual scenario अहिलेसम्म चलिरहेको थियो। अहिलेसम्मको मार्केट चाहिँ डिमान्ड एन्ड सप्लाई जुन business as usual scenario drive भयो, त्यसमा सबभन्दा सस्तो कोइला, त्यस पछाडि क्रुड ओइल, त्यहाँ पछाडि डिजेल, त्यस पछाडि पेट्रोल, त्यहाँबाट इथेनलहरू माथि भएर आयो। तर त्यो सबै सस्तो भए पनि प्रयोग गर्नु हुँदैन भनेर international court of justice, COP संस्थाहरू, युएनका मिटिङहरूमा हामीले प्रेसराइज फिल हुँदै गएको छ। यो एकापट्टिको कुरा भयो। अर्को हाइड्रोजनलाई हेर्ने हो भने अफकोर्स आज हो हाइड्रोजन पेट्रोलियम पदार्थभन्दा करिब करिब 1.5 र नेपाल जस्तो देशमा जहाँ सबै प्रविधि आयात गर्नुपर्छ करिब करिब 2 गुणा महँगो हुन सक्ला। तर त्यसको भ्यालु हेरौँ, त्यो भ्यालु यदि हाम्रो देशमा हामीले 100% मानौँ अहिले आइडियल कन्डिसनमा 400 अर्बको जीवाश्म इन्धनको मुक्ति हामीलाई 800 अर्बको हाइड्रोजनले दियो भने त्यसले हामीले के के दिन सक्छ, त्यसले हामीलाई कति रोजगार क्रिएट गर्न सक्छ, त्यो 800 अर्ब कहाँ घुम्छ? देशमै घुम्छ। डलरको सञ्चित कति हुन्छ? 100% हुन्छ। त्यसले हामीलाई क्लाइमेटको जुन क्रेडिट्सहरू कति दिन्छ, अरबौँको क्लाइमेट क्रेडिट्सहरू हामीलाई पोइन्ट्सहरू दिन्छ जुन हुन्छ। यो सबैलाई लिएर आउँदाखेरि त्यसलाई हामी के भन्छौँ? ग्रिन इकोनोमी भन्छौँ। र त्यो ग्रिन इकोनोमीलाई रोल गर्न, त्यसलाई क्वान्टिफाई गर्न पहिला त्यसलाई बुझ्नु पऱ्यो, क्वालिटेटिभली बुझ्नु पऱ्यो र त्यसलाई क्वान्टिफाई गर्न सक्नु पऱ्यो। त्यो क्वालिटेटिभ र क्वान्टिटेटिभ त्यसको एडभान्टेजहरू एकापट्टि लगेर हाल्ने हो भने जीवाश्म इन्धनको 2 गुणा जुन यसले डिमान्ड गरिरहेको छ त्यसलाई यसले मिट गर्छ। र यही कुरालाई नै अन्तर्राष्ट्रिय संस्थानहरूले पुस गर्न खोजेको होइन। हामी स्वार्थी नै हुने हो, हामीलाई प्रफिटै चाहिएको छ होइन, समृद्धि मेरो मात्रै हुनुपर्छ, वातावरण र संसार हामीलाई चाहिएन भन्ने जुन मानसिकताबाट पछिल्लो 150 वर्षको विकासले निम्त्याएको जलवायु परिवर्तन र त्यसले भित्र्याउँदै गरेको एउटा नरसंहारको जोखिमबाट बाहिर निस्किनको लागि महँगो भए पनि स्वच्छ चाहियो। हिजोसम्म हामीलाई मसँग पैसा थिएन, सस्तो मोमो म खान्थेँ होला, पेट दुखे पनि म सहन्थेँ होला, तर यदि मसँग क्षमता छ, मसँग त्यसलाई चाहिने सबै थोक छ भने म किन 10 रुपियाँको मोमो खाएर पेट दुखाउने, म 25 रुपियाँको मोमो खाएर आनन्द लिन्छु भन्ने एउटा जुन मानसिकताले गर्दाखेरि यो क्लिन एनर्जी ड्राइभ गरे हो। र त्यो क्लिन इनर्जीको अभिन्न अङ्ग हाइड्रोजन हो, जसलाई बिजुली र पानी चाहिन्छ, जुन हामीसँग छ। त्यसकारण अहिले यस्तो उपयुक्त एउटा वातावरण भएको छ। आजभन्दा 15 वर्ष अगाडि नै हाइड्रोजन प्रविधिमा संसार जान खोजेको भए हामी छुट्थ्यौँ, हामी 18 घन्टाको लोड सेडिङमा थियौँ। आजभन्दा 25 अथवा 15 वर्ष पछाडि चाहिँ हाइड्रोजनमा जानुपर्ने एउटा स्थिति आएको भए हाम्रो 28,000 मेगावाट के गर्ने हामीलाई थाहा हुँदैन थियो होला। तर यस्तो टाइममा संसारलाई ग्रिन इनर्जी चाहिएको छ, वातावरण मैत्री प्रविधिहरू चाहिएको छ। यस्तो बेलामा जुन बेलामा हाम्रा हाइड्रो पावरहरू असङ्ख्य रूपमा बन्दैछन्, बनिरहेका छन् र सारा संसारलाई ग्रिन इनर्जी चाहिएको छ र नेपाल 400 अर्बको जीवाश्म इन्धनको फन्दामा हामी परिरहेका छौँ र अगाडि हामीले बन्नुपर्ने, हामीले लगानी गर्नुपर्ने, हामीले विकास गर्नुपर्ने उद्योगहरू अब बनाउनु पर्ने बेला बल्ल आएको छ। अत बनाउनु पर्ने बेला त पहिले त बनाउन सकेनौँ, अब पनि बनाएनौँ भने त युवाहरू देशमा बस्दैनन्, रोजगार पनि छैन, शिक्षा छैन, स्वास्थ्य छैन, के हेरेर बस्छन् भनेर यो सबै परिस्थितिको बिचमा जलवायु परिवर्तन भएको हुनाले अब कस्ट महँगो भए पनि त्यसको भ्याल्यु, नेपाललाई दिने भ्यालु अझ अरूलाई दिने भ्यालुभन्दा बढ्ता छ। सायद हाइड्रोजनको भ्यालु त्यति धेरै चाइनामा नहोला, भारतमा नहोला, किनभने उसको प्रविधि सबै जीवाश्म इन्धनको वरिपरि एउटा ब्यालेन्समा आएको छ, तर नेपालमा छैन। 18,000 मेगावाटदेखि 28,000 मेगावाट बिजुली के गर्ने, युवाहरूलाई देशमा रोजगार, शिक्षा, स्वास्थ्य कसरी प्रदान गर्ने, परनिर्भरता भएको जीवाश्म इन्धनबाट बाहिर कसरी आउने, खाद्य सुरक्षामा हामी कसरी सबल हुने, यो सबैको मेरुदण्डको रूपमा हाइड्रोजन स्थापित हुन सक्छ।
डाक्टर साहब, अब हामी कार्यक्रम करिब करिब अन्तिममा पनि छौँ। तपाईँले के सोचेर पोलिसी बनाउनु भएको थियो र अहिले त्यो पोलिसी अगाडि के कारणले बढ्न सकिरहेको छैन?
धन्यवाद। पोलिसी त अब सरकारले, नेपाल सरकारले बनाएको, म पनि त्यो पोलिसी बनाउने कमिटीको एकजना विज्ञ सदस्यको रूपमा काम गर्ने मौका जुर्यो। एउटा विश्वविद्यालयलाई कमै पाइन्छ त्यस्तो मौका। म भाग्यशाली पनि छु, एउटा हाइड्रोजनमा एउटा अभियन्ताको रूपमा विश्वविद्यालयबाट काम गर्दै गर्दा सरकारले पनि त्यसलाई रेकग्नाइज गरेर हाम्रै रिक्वेस्टमा एउटा पोलिसी ड्राफ्ट कमिटी बनाएर हामीलाई नै एउटा विज्ञको रूपमा काम गर्न त्यहाँ मौका पनि भयो र त्यो सम्भवतः नेपालको जुन स्लो स्पिडमा पनि सबभन्दा फास्टेस्ट स्पिडमा पास भएको पोलिसी थियो होला त्यो। त्यो पोलिसीमा सबैभन्दा ठुलो कुरा चाहिँ त्यो पोलिसीलाई कार्यान्वयन गर्नको लागि अब आवश्यक पर्ने ऐन, नियम, निर्देशिका, कार्यविधि यो चाहिन्छ। किनभने हाइड्रोजन अहिले पनि नेपालको सरकारी नेपालको जुन नियमावलीहरू, नियमहरू छन् त्यसले हाइड्रोजनलाई चिन्दैन।
संस्थागत संरचना।
अहिले पनि भन्सार यसपालि आएर बल्ल भन्सारले चिन्यो हाइड्रोजन, यसरी चिनेको चिने पछाडि 5 वर्षको लागि भन्सारै ट्याक्स फ्री गरिदियो, त्यो हाइड्रोजनको शक्ति भयो, चिने पछाडि यसले त्यो दिन्छ। तर अहिले पनि धेरैवटा नियमहरू बनेका छैनन्। त्यस कारण अब त्यो कतिपय कुराहरू त ऐनबाटै निर्देशित हुनुपर्ने आवश्यकता भयो। त्यस कारण हामीले पहिलो बुँदामै नेपालको हाइड्रोजन पोलिसीलाई अब इम्प्लिमेन्ट गर्नको लागि यसलाई आवश्यक परेको ऐन, नियम, निर्देशिका, कार्यविधि बनाएर र यसमा वैदेशिक धेरै चिजहरू एफडिआईदेखि लिएर धेरै चिजहरू जोडिन्छ, यसलाई समन्वय गर्नको लागि चाहिँ सङ्गठनात्मक संरचना चाहिन्छ, इन्स्टिट्युसनल सेटअप चाहिन्छ, जसले यसको मर्म भावना बुझेर काम गरोस्। भन अहिले हाइड्रो पावरमा हामीले एउटा रुख काट्न सक्दैनौँ, किनभने त्यो सङ्गठन संरचनासँग त्यो अधिक क्षेत्राधिकार छैन। हामीले एउटा पिपिए गर्न पनि अर्को संस्थामा जानुपर्छ। त्यही कारण सबै चिजहरूलाई एक ठाउँबाट हामीले पहिले नै व्यवस्थित गर्न सक्यो भने यो अगाडि बढ्छ भनेर पहिलो बुँदामै सङ्गठनात्मक संरचनाको व्यवस्था गर्नुपर्छ र यसलाई पनि प्रादेशिक र स्थानीय तहसँग पनि जोडेर लानुपर्छ, किनभने सानादेखि ठुला परियोजनामा हाइड्रोजन गरेर जोडिन्छ, एउटा समन्वय पनि गर्नुपर्छ। त्यसकारण एउटा समन्वय गर्ने एउटा व्यवस्था र नीतिगत रूपमा काम अगाडि बढ्ने चाहिँ एउटा सङ्गठनात्मक संरचना चाहिन्छ भनेर व्यवस्था गरिएको थियो र त्यसलाई हामीले अहिलेसम्म पनि हामीले धकेलिरहेको छौँ र त्यो सङ्गठन संरचना चाहिँ अब बन्छ भन्ने, किनभने सरकारले फेरि अर्को एउटा समिति बनाएर नेपालमा कस्तो चाहिँ त्यस्तो इन्स्टिट्युसनल सेटअप कस्तो चाहिन्छ, कसरी चल्नुपर्छ भनेर रेकमेन्डेसनमा आएको छ। फेरि भाग्यवश हामीले त्यसमा काम गर्न पाएका छौँ र त्यो सङ्गठनात्मक संरचना बनोस् र त्यसलाई क्षेत्राधिकार र त्यसको कार्याधिकार राम्रोसँग दियोस् र त्यसले नै आगामी दिनको कार्यक्रमहरू अगाडि लैजाओस् भन्ने कुरा एकापट्टि छ र त्यो जाँदैछ। र अर्को मुख्य तय भनेको चाहिँ हामीले चाहिँ अहिले पनि मानसिकता हो, हामी नेपाली समाज यति चाँडो हामी डाइभर्ट हुन्छ क्या हामी। अब हाम्रो सोसाइटीले पनि अहिलेसम्म पनि ओ हाइड्रोजन बमै हो कि, अब हाइड्रोजनले के पो गर्छ कि, यो कुराहरूलाई हामीले बुझाउनुपर्छ। र जुन चाहिँ सचेतना हो, जुन चाहिँ वास्तवमा एउटा एडुकेसन सिस्टमबाट आउँछ र मैले देखेको हाइड्रोजन मात्रै होइन, यो हाइड्रो पावर मात्रै होइन, यदि नेपाल भविष्यमा एउटा समृद्ध मुलुक हुनु हो र नेपाल पनि एउटा विकसित मुलुकको दिशामा अगाडि जाने हो भने हाम्रो सचेतनालाई हामीले माथि लैजानुपर्छ। शिक्षित हुनु र सचेत हुनुमा फरक रहेछ। मैले विश्वविद्यालयमा काम गरेको करिब करिब 20 वर्ष भयो मैले पढाउन थालेको, मैले धेरैलाई शिक्षा दिएँ होला हामीले, म आफू पनि शिक्षित भएँ। तर अहिले मैले 20 वर्ष पठन पाठन गरेर म पछाडि हेर्दाखेरि यो शिक्षा र सचेतना धेरै फरक छ। हाम्रो नेपाल अहिले पनि हेर्ने हो भने हामी धेरै शिक्षित भयौँ। आजभन्दा 20 वर्ष पछाडि फर्केर चाहिँ हामीले कति प्रतिशत मान्छे चाहिँ साक्षर भए अथवा ब्याचलर डिग्री होल्ड गरे भन्दाखेरि करिब करिब 5 गुणा 10 गुणा 7 गुणा हामीले फड्को माऱ्यौँ होला। तर सचेतना हाम्रो चिप्लिँदै गएको छ, खस्किँदै गएको छ, नैतिकता धरापमा परेको छ, यो के कारणले भयो, यो कुराको पहिचान हामीले गर्नुपर्छ। र शिक्षित हुँदाहुँदै सचेत बनाउन सके एउटा सम्पूर्ण नागरिकले म पनि देशको विकासमा, देशको समृद्धिमा, देशको राजनीतिमा सचेत नागरिकको रूपमा कसरी कन्ट्रिब्युट गर्न सक्छु भन्ने सचेतना इन्डिभिजुअलमा आउनुपर्छ। र त्यो इन्डिभिजुअलको कलेक्सनले सोसाइटी बन्छ, सोसाइटी सोसाइटी मिलेर एउटा देश बन्छ। त्यो सचेतना जबसम्म हामी बनाउन सक्दैनौँ, हामी शिक्षित हुन्छौँ र शिक्षित भएपछि पलायन हुन्छौँ।
डाक्टर साहबको सन्दर्भमा चाहिँ वे फरवर्ड।
मेरो विचारमा पहिला त अब जनता सचेत हुँदै गर्दाखेरि नेताहरू पनि सचेत हुनुपर्छ होइन, किनभने अन्तिममा गएर चुनिने उहाँहरूमध्ये कोही होला अथवा नयाँ नयाँ जनताहरूमध्येबाट नेता हुन समय लाग्छ, उहाँहरू आफै सचेत हुनु पर्यो। नेपाल भनेको यस्तो भूमि हो जहाँ 5000, न्यूनतम 5000 वर्षको अनवरत बसाइ भएको ठाउँ हो। यो कति अनुभव हामीले सँगाल्यौँ, कहाँ गए हाम्रा अनुभवहरू होइन? हामी यति धेरै विश्व सम्पदा यति सानो ठाउँमा बनाउन हाम्रा पुर्खाले बनाए होइन, कस्ता कस्ता चिजहरू हामीले हासिल गऱ्यौँ। यो सबै अनुभवहरू सँगालेर आज हामी विकासको पिँधमा कसरी पुग्यौँ, यो कुरा नेताले पनि बुझ्नु जरुरी छ। अहिले पनि भन्नुपर्छ, नेता देशको अभिभावक उहाँ नै हो। कुनै समयमा राजा अभिभावक हुनुहुन्थ्यो होला, आज राष्ट्रपति नेताहरू नै हाम्रो अभिभावक हो, देशको अभिभावक हो, हामीले नै चुनेर पठाएको हो। हामी पनि जनता विवेकशील भएनौँ होला, उहाँहरू पनि विवेकशील हुनु भएन होला। यो सबैको दुष्परिणाम आज देशले भोगिरहेको छ। योभन्दा तल जाने ठाउँ छैन, योभन्दा हामीले फर्केर आउनु बाटो छैन, अब फर्किनै पर्छ। जनता पनि सचेत हुनु पर्यो, नेताहरू पनि सचेत हुनु पर्यो, उहाँले पनि बुझ्नु पर्यो यो देश हाम्रो हो, हामी सबै नेपालीको। 5000 वर्षदेखि स्थापित भएको देश अब सकिनु भएन र यही विधिबाट अगाडि जाने हो भने हामी देशको सङ्घारमा पनि पुगेका छौँ र सङ्घारबाट फर्किने र देश सकाउने, नेपालबाट हामी नेपालीको पहिचान गुमाउने, नेपाली नै भएन भने नेपाल कसरी रहन्छ? यही गतिमा दिनको के अरे वर्षको 5 लाख 7 लाख युवा पुस्ताहरू विदेशिने र तिनले उतै बच्चा पाउने, बुढाखाडाहरू मरे पछाडि जुन देशमा नेपाली नै हुँदैन, नेपाल स्वतः रहँदैन। त्यसकारण नेपाली खुसी भएर आत्मसम्मानपूर्वक गौरवका साथपूर्वक देशमा बसिराख्ने हो भने हामी सुध्रिनु जरुरी छ। हामीले अर्काले अधिग्रहण गर्नु पर्दैन, हामीले अर्काले क्याप्चर गर्नु पर्दैन, हामी आफै मासिएर यो देश सकाउने सङ्घारमा पुगेका छौँ। त्यसकारण यो कुरा नेताले पनि बुझ्नु पर्यो र यो कुरा जनताले पनि बुझ्नु पर्यो। पहिलो नेताले बुझ्नु पर्यो, यदि नेताले बुझेन भने जनताले बुझेर भए पनि यो सङ्घारबाट देशलाई फर्काउनुपर्छ। र फर्किसके पछाडि फर्किने क्रममा समृद्धिमा जल, जमिन, जडीबुटी हामीसँग के थिएन, जनचेतना नभएर हामी सबै पछाडि पऱ्यौँ। त्यसकारण यो फर्किँदै गर्दाखेरि अनि यो जल र जलको साथसाथै आउने हाइड्रोजन र मल कारखाना जोडिएर आउँछन्। होइन भने यो जतिसुकै हामीसँग हाइड्रो पावर भए पनि, हाइड्रोजन भए पनि, मल कारखाना भए पनि देशै रहेन, हाम्रो संस्कृति नै रहेन, सभ्यता नै रहेन भने यो बहस पनि कुनै निरर्थक हुन्छ। त्यसकारण राजनीतिक जनचेतना र चेतनशील जनताको जनचेतना मिश्रण भएर यो अगाडि बढ्नुपर्छ,
अगाडि आउनु पर्यो। हस्, आज हाम्रो स्टुडियोसम्म आएर आफ्नो अमूल्य समय र अनुभव हामीलाई दर्शक मार्फत, हामी मार्फत दर्शकलाई सेयर गर्नु, यसको लागि यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद।